जब म मानिसहरूलाई भन्छु कि तिमी नारुतो जस्तै बन्न सक्छौ, आफ्नो सपना पुरा गर्न सक्छौ, धेरै जस्तोलाई यो मजाक जस्तो लाग्छ। तिनीहरू हाँस्छन् र तिनीहरू भन्छन् कि मेरो भित्र कुनै टेलबिज छैन, न कि मेरो बुवा होकागे हुन्, न त म असुराको पुनर्जन्म हो। तर म तिमीहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, के तिमीहरूलाई नारुतो मनपर्छ? यदि हो, त्यसो भए किन तिमी नारुतो जस्तो मेहनत गर्दैनौ? यदि नारुतो तिम्रो साथी भएको भए के उसले तिमीलाई खाली बस्न दिन्थ्यो? तिम्रो आफ्नो बहुमूल्य समय खेर गएको के उसले चाहन्थ्यो? के उसले भन्थ्यो कि तिमीलाई आफ्नो सपनाहरू त्यागिदेऊ? होइन, कहिले पनि होइन। जब म तिमीलाई भन्छु कि नारुतो जस्तो बन, यसको मतलब हो कि नारुतो जस्तो मेहनत गर। हाम्रो संसार फरक हुन सक्छ, तर हाम्रो जीवनको सिद्धान्त एउटै हो, त्यो हो जिन्दगीमा सफल हुने। जीवनमा जहिले पनि यो तीन कुरा याद राख। पहिलो, जीवन जिउँदै गर्दा तिमीलाई आफ्नो जीवन जिउनको लागि एउटा कारण खोज्नुपर्छ। खोज्न सकेन भने तिमी र मरेको मान्छेमा केही फरक रहँदैन। दोस्रो, जहिले पनि आफ्नो सुन, गुनासो नगर, दुखी सानो पीडित जस्तै। तिमी जति चाहन्छौ रुन सक्छौ, तर तिमी एउटा कुरा याद राख कि तिमी कायर बाहेक अरू केही होइन। तेस्रो, यदि तिमीलाई आफ्नो जीवन मन पर्दैन भने त्यो आफ्नो नयाँ जीवनको लागि लड। हाम्रो जिउँदो रहनुको कारण हो हाम्रो सपना र हाम्रो लक्ष्य। कराएर जिन्दगीलाई कोसेर हामी कहिले पनि कामयाब हुन सक्दैनौँ। तिमीलाई उठ्नुपर्छ, मेहनत गर्नुपर्छ, विश्वास गर, अलि समय लाग्छ, तिमीभित्र यो शक्ति छ भन्ने। मेरो जिन्दगी यसरी सिद्धिनेवाला छैन। नारुतोबाट हामी यो सिक्न सक्छौँ, बलियो चिजहरू परिवर्तन गर्न सकिन्छ, तर त्यसको लागि मेहनत गर्नुपर्छ। नारुतोलाई होकागेको टाइटल यस्तै पाएको होइन, उसले मेहनत गर्यो, यसको योग्य बन्यो। म यो चाहन्न कि तिमी नारुतोलाई माया मात्र गर, म यो चाहन्छु कि नारुतोबाट सिक। यदि तिमीलाई कसैले भन्यो यो तिमीले गर्न सक्दैनौ, तिमी यति बलियो छैनौ, तिमी कमजोर हौ, तिमी लुजर हौ, अब छोडिदेऊ, तब भन कि नाइ, म चाहन्छु कि तिमी त्यसको आँखामा हेरेर भन कि म भाग्नेवाला छैन, म यहाँ बस्छु, लड्छु, मलाई आफूमाथि विश्वास छ र म कहिले पनि हार मान्दिनँ।